पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अर्थात् त्यो पनि पूर्ण छ, यो पनि पूर्ण छ। पूर्णबाट पूर्ण निस्कन्छ, पूर्णबाट पूर्ण झिक्दा जे रहन्छ त्यो पूर्ण नै हुन्छ। यहाँ त्यो भन्नाले अबौद्धिक अप्रभावीमूलक ज्ञानलाई इङ्गित गर्दछ भने यो भन्नाले बौद्धिक प्रभावीमूलक ज्ञानलाई इङ्गित गर्दछ।
ॐ न त महो पञ्चतत्त्वो न त बुद्धि विवेक होइन मति नै अवस्था न त महो तीन काल। रूप र शून्य पनि होइन तर व्याप्त निराकार। होम त्यही स्वरूप शून्य अव्यक्त नादिकाल। ॐ शान्तिः।
नमस्कार। गुरु, गुरु विरोधी, अगुरु अर्थात् गुरु, एन्टी गुरु, नन गुरु, छोटकरीमा GAN गान युट्युब च्यानलमा सम्पूर्ण जनहरूलाई हार्दिक स्वागत गर्दै यो च्यानल मन परेको खण्डमा प्रोत्साहन स्वरूप लाइक र सब्सक्राइब गरी आउँदा श्रृङ्खलाहरूको निर्माणमा सहयोग पुर्याइदिनुहुनेछ भन्ने अभिव्यक्तिका साथ आउनुहोस् यस गुरुमार्ग अन्तर्गत वेदान्तको पहिलो श्रृङ्खला सुरु गरौँ। वैदिक सनातन धर्मको भाषा हो संस्कृत, जसलाई देवभाषा अर्थात् देवताहरूको भाषा भनेर पनि भनिन्छ। वेद शब्द विद धातुले बनेको हो, जसको अर्थ हुन्छ जान्नु। चाहेको कुरा प्राप्त गर्न र नचाहेको कुरा पन्छाउने अलौकिक उपाय देखाउने ग्रन्थ वेद हो भनी प्राचीन आचार्यहरूले बताएको पाइन्छ। प्राचीन कालमा वेद एउटै थियो भनेर भनिए तापनि यज्ञका अनेक थरी प्रयोगका लागि एउटा वेदलाई चार भागमा विभक्त गरेकाले पराशरपुत्र कृष्ण द्वैपायन महर्षिलाई वेदव्यास भन्ने उपाधि प्राप्त भएको कुरा विभिन्न अध्ययनहरूले स्पष्ट पारेको पाइन्छ। कृष्ण द्वैपायनलाई वेदको विस्तार गरेकोले नै वेदव्यास भनियो। तर यो वेद कसले लेखेको भन्ने बारेमा आजसम्म कुनै पनि कुरा पुष्टि हुन सकेको छैन। वेदलाई औपरुषीय मानिन्छ, अर्थात् यो कुनै एक व्यक्तिले लेखेको अनुभव होइन। यसको आधिकारिकता यो स्वयं आफैमा निहित छ। यो अलौकिक ज्ञान हो। विशेष अर्थमा वेद शब्दले एक निश्चित ग्रन्थ समूहलाई जनाउँदछ, जसमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद पर्दछन्। कतिपय ग्रन्थहरूले आफ्नो नाममा परसर्गका रूपमा वेद शब्द जोड्ने, जस्तै आयुर्वेद, गान्धर्ववेद, धनुर्वेद आदि गरेका भए तापनि यिनीहरूलाई विशेष अर्थमा वेद मानिँदैन। जसद्वारा यथार्थ रूपले अलौकिक अर्थ जानिन्छ वा प्रत्यक्ष देख्न सकिन्छ त्यसलाई दर्शन भनिन्छ। वेदको अर्थको विवेचना गर्ने दर्शनलाई मीमांसा भन्दछन् र त्यो दुई प्रकारको छ, पूर्व मीमांसा र उत्तर मीमांसा। जैमिनी ऋषि मुनिको पूर्व मीमांसामा वैदिक विधि अर्थात् कर्मकाण्ड विधिको विवेचना गरिएको छ भने व्यास मुनिको उत्तर मीमांसामा ब्रह्मको विवेचना गरिएको छ र यसैलाई नै वेदान्त दर्शनको नामले पुकारिन्छ। पूर्व मीमांसामा सम्पूर्ण वेदको करिब 90% जति कुराहरू उल्लेख गरिएको पाइन्छ र यो विशेष गरी सांसारिक जीवनमा इच्छा तृप्त गर्नको लागि गर्नुपर्ने कर्मको बारेमा जानकारी दिँदै वेदान्त अध्ययनको लागि तयारी अवस्थामा ल्याउनमा यो पूर्वमीमांसाले मद्दत गर्दछ भनी उल्लेख गरिएको पाइन्छ। केवल 10% मात्र वेदका कुराहरू वेदान्तमा उल्लेख गरिएको पाइन्छ, जसले मको वास्तविक स्वरूपको ज्ञानसँग सरोकार राख्दछ। वेदान्त वेद र अन्त दुई शब्द मिलेर बनेको छ। वेदको अर्थ ज्ञान र अन्तको अर्थ हुन्छ समाप्ति। यसरी हेर्दा ज्ञानको समाप्ति वा अन्त्य नै वेदान्त भन्ने बुझिन्छ। अर्थात् वेदान्त वेदहरूको सारांश हो, जसको ज्ञान प्राप्तिपछि जान्नुपर्ने केही कुरा बाँकी रहँदैन भन्ने बुझिन्छ। वेदान्तलाई वैदिक कालको अन्तिम अलौकिक स्वज्ञानको उपजको रूपमा लिने गरेको पनि पाइन्छ। ज्ञानको पराकाष्ठा वा ज्ञानको उच्च शीर्ष बिन्दुको रूपमा मानिएको वेदान्तलाई सत्य स्वरूप अनादिकालको अव्यक्त रूपको चैतन्य दर्शन गराउने भएकोले यो ज्ञान जीवको लागि एउटा र अन्तिम मार्ग हो भनी उल्लेख गरिएको पनि पाइन्छ। यसले हामीलाई हाम्रो बाहिरी रूप शरीरले र भित्री रूप मन र बुद्धिले बनेको भए तापनि यो हाम्रो वास्तविक रूप होइन भनी स्पष्ट पार्दछ। वेदान्तले हामी वास्तवमा आध्यात्मिक जीव हौँ, जसमा अमरता, पूर्णता र अखण्डताले व्याप्त भएको ब्रह्मचेतना छ भन्ने कुराको तत्त्वबोध र आत्मबोध गराउँदछ। वेदान्तलाई प्रस्थानत्रयी भनेर पनि भनिन्छ, किनभने यसमा तीन प्रमुख ग्रन्थ ब्रह्मसूत्र, उपनिषद र भागवत गीतालाई समावेश गरिएको पाइन्छ। यी तीनमध्ये सबैभन्दा महत्त्वपूर्ण मुख्य ग्रन्थको रूपमा ब्रह्मसूत्रलाई लिइएको पाइन्छ। वेदान्त दर्शनका धेरै सम्प्रदायहरू चलेका छन्। तीमध्ये मुख्य पाँच भाष्यकारहरूमा 1 अद्वैतवाद शङ्कराचार्य, 2 विशिष्टाद्वैतवादी रामानुजाचार्य, 3 द्वैतवादी मध्वाचार्य, 4 द्वैताद्वैतवादी निम्बार्काचार्य, 5 शुद्धाद्वैतवादी वल्लभाचार्य पर्दछन्। दर्शनहरूमा पनि वेदान्त दर्शन सर्वश्रेष्ठ र त्यसमा पनि अद्वैतवादलाई मूर्धन्य अर्थात् अति सर्वश्रेष्ठ मानिएको छ। वेदान्त विश्वव्यापी समस्याको एकमात्र समाधान हो। वेदान्त अध्ययन जो कोहीलाई पनि आफ्नो वास्तविक स्वरूपको आत्मानुभूति गराउने आवश्यक साधन हो। यो वैज्ञानिक सही र सत्य छ भन्नाको प्रमुख कारण यो हो कि वेदान्तको एउटा र अन्तिम प्रमुख विषय नै म हो। वेदान्तले म बाहेक अन्य कुनै पनि कुरालाई विषयवस्तु बनाउँदैन। आफूले आफूलाई जान्ने र बुझ्ने स्वयं आफू बाहेक अरू कोही पनि हुन नसक्ने हुनाले वेदान्त वैज्ञानिक, व्यवस्थित र सुसंस्कृत छ। यो वेदान्त विषय विश्वास गर्नुपर्ने कुरा भन्दा पनि जान्नुपर्ने कुरा भएकोले यो विश्वास र आस्था प्रधान प्रणाली नभई स्वबोध गर्ने ज्ञान प्रधान प्रणाली हो। वेदान्तले यो गरेमा स्वर्गमा पुगिने र नगरेमा नरकमा पुगिने भन्ने जस्ता कुराहरू नगरी सर्वप्रथम वेदान्तले यो उद्घोष गर्दछ कि तपाईँ पूर्ण, अमर र अखण्ड जीवको रूपमा उदयमान भइरहेको चेतना हो। केवल तपाईँले गर्नुपर्ने कुरा भनेको त्यही पूर्णता, अमरता र अखण्डताको स्व अनुभूति अथवा स्वबोध हो। यस्तो स्वबोध गर्नको लागि तपाईँले वेदान्तको अध्ययन गर्न जरुरत पर्दछ। जसरी ऐनाले व्यक्तिको बाहिरी अनुहार छर्लङ्ग र स्पष्ट देखाउँदछ, त्यसरी नै वेदान्तले जीवको सही र सत्य स्वरूपको दर्शन गराइदिन्छ। तर अब प्रश्न उठ्छ, कसरी? सर्वप्रथम कुनै पनि वस्तुको बारेमा जानकारी प्राप्त गर्न उक्त वस्तुको अध्ययन गर्नुपर्दछ भने जस्तै हामीले हाम्रो वास्तविक स्वरूपको ज्ञान प्राप्त गर्नको लागि वेदान्त पढ्न सिक्नु पर्दछ र सिक्नको लागि स्पष्ट र सफा मन र हृदय भएको तथ्य प्रेमी गुरुको मार्गनिर्देशन आवश्यक पर्दछ। तसर्थ अब आउनुहोस्, वैदिक सनातन धर्म अन्तर्गत असल गुरुको साथमा छिटै नै प्रस्तुत हुन गइरहेको दोस्रो श्रृङ्खलाबाट वेदान्त पढ्न सुरु गर्नको लागि सर्वप्रथम यो पहिलो श्रृङ्खलाको जानकारीमा कहीँ कतै अस्पष्ट नबुझेका कुराहरू छन् भने म गुरु कृपा तथा सामिप्यताको भावले हजुरहरूलाई ती नबुझेका कुराहरूलाई सकेसम्म स्पष्ट पार्नेछु भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरी प्रोत्साहन गरिदिनुहुनेछ भन्दै यस श्रृङ्खलालाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।